हजुर।
आज तर म प्रश्न सोधौँ, तर म प्रश्न सोधौँ, जो प्रश्न सोध्यो जो उत्तर दिन सक्दैन उसले कान समात्ने कुरा बुझियो नि?
क्या?
ल त्यो सक्दै कान समात्ने, जो हार्छ उसले कान। ल ल भन त, तँ सोध,
प्रश्न सोध्ने तपाईँ सोध्दैन न क्या?
म पहिला तँ सोध।
अमेरिका राष्ट्रपतिको नाम के हो? क्या नाम क्या?
कहिलो
अमेरिका राष्ट्रपतिको नाम।
अमेरिका भने अमेरिका भन्ने नि,
अमेरिका भने अमेरिका।
राष्ट्रपतिको नाउँ, अमेरिका राष्ट्रपतिको नाउँ त्यो त अप्ठ्यारो सोध्यो, त्यो हाम्रा पल्ला जेठाको नाउँ भन्ने नि।
हेर्न सबै के भने मैले राष्ट्रका नाम भने मैले
त्यसमा हारेँ म,
हार्न पर्दैन, त्यो भन्नु पर्दैन क्या त अहिले
कान समात्नु पर्ने भयो।
कान समात भयो।
म सोध्छु, मैले दिए प्रश्न पनि तैँले उत्तर दिने भने तैँले पनि समात्नु पर्छ।
क्या समात्नुपर्छ?
म सोधौँ, म सोधौँ,
सोध्नु पर्यो त।
ल
आफ्नो त्यति लुकाल्ने।
सुन, हाम्रो नेपालमा सागबाट दिशा गर्ने चलन कुन राजा पालाबाट भएको?
नै राजा पालाबाट हुन्छ त्यो।
के हो, खोइबाट हुन्छ?
नै जन्म्यो भनेपछि दिशा गर्न लगाइदिन्छ भनेपछि त्यो दिशा गर्ने राजा पालाबाट हुन्छ।
राजाले चलाए चलन त।
राजाले चलाए मात्रै चल्न त्यो दिशा गर्ने।
ल यो कति मान्छे हो त,
नजन्मन उ ल जन्म्यो भनेपछि त दिशा पिसा गरी ल त्यो कान समात्नु पर्छ, आफ्नो कान समात्नु पर्यो।
तैँले कान समात्नुपर्छ। तैँले हगि नै हाल्छ उत्तर। मैले हारेँ त्यसो भए मैले के हार्दैन, कान समात्नु पऱ्यो।
हारिया भएन त्यो जन्मेपछि मान्छे आफ्नो कान समात्नु पर्यो।
ल ल
मेरा कान समात्ने भने मैले,
कति कान समात्यो भने नि
मेरा भने मैले आफ्नो कान समात्ने उठ्बस गर्ने भने
न तेरो पनि आफ्नै त हो नि तिमीहरू।
मेरा हो नि त, त्यही आफ्नो कान होइन। हारिया मान्छेले
केही उति पार्ने होइन, कहीँ हारे होइन। मैले त्यो मैले समातेँ भइगयो, तँ पनि केही उति पार्ने होइन,
समात्नुपर्छ। मेरा कान समात्ने यार उपाधि आफै पढो, उत्तर आफूले दिनेन, अर्का दिए अर्का दिए सोध्ने आफूले दिने
उत्तर केही दिने होइन। या मैले सोधे प्रश्न काहीँ दिएँ, कुन राजाबाट पालाबाट दिशा गर्ने चलन आयो भने काहीँ भन्ने त कहाँ अवसर तैँले कमल सर सोधे, अमेरिका राष्ट्रपति नाउँ पनि सोधी त, हाम्रो पल्ला राजा नाउँ तैँले थाहा पाइ
नै। मैले यहाँ दिशा पिसा ए केटाकेटी जन्म्यो भने चाहिँ अरिल्लान भने त मैले जानेन।
भइगयो। तेरो उस अಯ್यो बाबै, यहाँको राजनीति होला यहाँको यो चुनाव नलड्नु चुनाव भएर के गर्ने? अಯ್यो बाबै, चुनाव हारियो, भोट गर्ने, अब चुनाव हारियो के गर्ने?
के भयो के
कस्तो समस्या हो भड्डिए, पैसाका पैसा गए। अब भोट गर्ने किन चुनाव घोषणा भइगयो, हार्यो भन्ने थाहा पाइसकेपछि अझ 400-500 भोट 200 भोट गएको थियो।
भोट गर्ने तयार बनाले।
अब 200 हारियो भने म त हार खाएर म हणिगएँ, हार्ने त त्यही भइगयो त, हारियो।
अब हार्छु भनेर हार खाएर अडिएन।
उसले जितियो होला यो बेलामा घोषणा भइगयो, म त पहिल्यै हँडिएँ।
हडिएन होइन, त्यतिकै हडिएन।
के गर्ने मान्छे
खर्च गर्ने पर्च गर्ने नाना यताउता गर्ने, उही बेला रुपियाँभरि पोसाउने अर्कामा
अब खाए त के गर्ने?
अर्का जनता सबै आफ्नै बनाए पो हुन्छ त, अर्का ऊ ल्याए पो हुन्छ त। आफ्नै मात्रै मेरो पार्टी हो भनेर आफ्नै पार्टीका मात्रै बनाउने, आफ्नै भाइ भनेर आफ्नै ऊ गर्ने, अर्का सबै गाउँभरिको मान्छे भाइहरू पनि त ल्याउन सक्नुपर्छ त। अर्का पार्टीको अर्को मान्छे अर्को भाइरो मान्छे पनि बनाउनु पर्छ।
भाइहरू मान्छे पाउने र आफ्नो पार्टीको त बनाउनु पर्यो भने त
आफ्नो घरभित्र भाइ हेर्ने, आफ्नो पार्टीको मान्छे आफ्नो पार्टी मात्रै हेर्ने तब हुन्छ।
अब के गर्ने त, पार्टीको निर्देशन त्यही आफ्नो पार्टीको भन्दा
कहाँ कहाँले उही बेला भोट कहाँ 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 कतिले दिन्छ त्यो हेर्नु पऱ्यो परेन।
दिथे त अब कतिको पुर्याइसकेको छ, कतिको सदुवा लगाइसक्यो नि भने त्यही।
सतलाई छ कि छैन?
अब के गरौँ त बड्डी हो,
अब ठुलो ठालो मान्छे भइया अब
म त्यो के भ्रष्टाचार गऱ्यो भने
नदरी क्या भयो त, भ्रष्टाचार भएन।
हो साँच्चै उयोलाई मैले
आफ्नो मात्रै हेर्ने, आफ्नै मान्छे हेर्ने, आफ्नै गाउँघर हेर्ने, बाहिर पार्टी नहेर्ने।
अब यस्तो भयो त, मैले यस्तो भयो पैसा त भ्रष्टाचार त गरेको यो बड्डी मैले किनभने
उता पार्टी छोडियो नि त मान्छे यता पार्टी आइहे,
मैले भ्रष्टाचार गरेको हुँ त। उही बेला अब बेसमा अब ऊ पनि कोहीले सिफारिस गर्दा मैले पैसा खाने काम भयो, कोहीको उपभोक्ता समितिमा आउने बेला कोही खायो खायो, चुनाव लड्ला भनिकन बनाए त, अर्को चुनावमा चाहिन्छ भनिकन खायौँ।
सबका पैसा खाने बेला सजिलो भयो।
अहिले मैले मान्छेले चिनिसके त
उही बेला पैसा बाँड्ने बेला सजिलो भयो। कति ऋण लाग्यो भन्ने थाहा छैन।
मैले कोहीलाई उ त गरिआउँ त, सेवा त गरिआउँ त, के त्यसले के दिएन भोट।
दिए सेवा गरे। उही बेला पहिला चुनाव भइया मान्छेले, पहिला जिते मान्छेले यति यति यसो गरेर जित्यौ, यस्तो गरिकन हुन्छ भन्ने थाहा थिएन।
त्यही त, अब के गर्ने अब।
पहिला चुनाव जितिएन, सब त्यस्तो भयो त।
तिनले पनि पैसा खायो भने दिएनन् क्या।
उही बेला पैसा नखाए भए दिन अन्त।
त्यो केही काम गर्दैन पैसा।
जे कामहरू पैसा खाने, जे कामहरू पैसा खाने, पैसा नखाइकन कामै छैन।
त्यही भएर हारेँ मैले।
नगरी क्या भयो त?
ओहो, बस बस बस, अब हिसाब किताब कति भयो त्यो हिसाबले हिसाब किताब बस, कति खर्च भयो त?
50 लाख भयो, कति भयो? बसिकन के गर्ने?
50 लाख भइगयो खर्च।
सबै हिसाब गरिरहेको छु मैले, 50 लाख भयो।
ओहो।
ल भयो, यस्ता यस्ता भैया मान्छे पनि के भयो बटाउ के भयो? चिनी पानी हाल्नु पर्यो क्या? त्यो भयो। ल दादा बानीलाई के यस्तै हुन्छ? अलिकति मुटु ठुलो नरिया मान्छे यस्तो हुन्छ? यस्ता पनि चुनाव जित्ने अरे। यस्ताले पनि लड्दा।
त्यत्रो पैसा खर्च भयो।
तेरो त पैसा खर्च हुन्छन् भन्ने थाहा थिएन, पैसा खर्च हुन्छन् भने त लड्न पऱ्यो।
ओहो,
पैसा खर्च भयो भने नलडिया भए किन हुन त? अहिले नै 8 साल बनियो मैले, अर्को चुनावमा लडौला, योपालि रन्देऊ बनियो मैले।
ओहो, कस्तो गर्ने हो हेर, यो राजनीति पेसा यो यसमा नलागु।
उही बेला भने मान्नु पर्छ त। एक फेरि जितेलो, फेरि अहिले हुँदैन, अब अर्को चुनावमा लडौला भनियो मैले, भनिए मान्नु पऱ्यो परेन?
अब के गरौँ अब, यस्तो यस्तो हुने भने त म जितिन्छ भन्ने भरोसा परे, सबको सेवा गरेको छु भने, सबको काम गरेको छु भने भनेर भोट दिएलन् भने
एक फेरि जितिया त सबको सेवा गरिया भयो भएन अहिले। अर्का सेवा गरे भन्ने अर्का रुपियाँ ल्याउने फुसु फुसु खाने हुन्छ।
म त्यही भएर पढेँ। अहिले पैसा खायो रुपियाँ नदिने भने म रुपियाँ
नै ज्या अरू पैसा खाने, ज्या अरू अलिकति यति नाम लेख्दै त कहिले बनायो भने चाहिँ पैसा खाने, अर्को थोक गर्दै भने पैसा खाने, अर्को थोक गर्दै भने पैसा खाने, यति झगडा मिलाइदियो भने पैसा खाने।
ओहो,
पैसा खाइकन जे चुनाव जितिन्छ? अर्काले दिया त जितिँदैन भने चाहिँ आफूले खाइया जितिन्छ।
त्यसो भए त्यही कारणले मैले हार्ने।
कहिले पनि हाल्नु भोट।
ओहो, अब त्यसो गर्नु भएन बट्टी, अब पैसा चाहिँ खाने काम त्यस्तो काम गल्ती भएछ मेरो। अब के राजनीतिमा लाग्नेमा लागिसकेपछि निःशुल्क सेवा गर्छु म अब।
निःशुल्क सेवा सबैको गरे पो गरिया त मान्छे हुँदैन, अर्कोतिर अन्डान भनेपछि सबको पैसा फुसु फुसु खाएपछि हुन्छ।
अब के गर्ने त हेर, अब भयो योपालि यस्तै भयो, अब के गर्नु बट्टी। ल अब चिन्ता मानि के गर्ने, म त फन्टो भइगएछु त।